नमस्कार साथीहरू, यहाँलाई टेक सुमन युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आज म तपाईँहरूको आफ्नो युट्युब च्यानलको लागि कसरी लोगो बनाउने त त्यसको लागि केही जानकारी दिन गइरहेको छु। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला र आफूले नबुझेका कुराहरू कृपया कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला र भिडियो मन परेमा अवश्य लाइक गरिदिनु होला। साथीहरू, तपाईँले आफ्नो युट्युब च्यानलको लागि लोगो बनाउनको लागि तपाईँहरूले चाहिँ नि लोगोपिट नामको एप्स चाहिँ प्ले स्टोरबाट डाउनलोड गर्नुपर्ने हुन्छ र प्ले स्टोरबाट डाउनलोड गरिसकेपछि त्यसलाई ओपन गर्नुहोस् र गरिसकेपछि तपाईँले यस्तो अप्सन देख्न सक्नुहुन्छ। यहाँ क्रिएट नाउमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि लोगोमा क्लिक गरिदिनुहोस्। लोगोमा क्लिक गरिसकेपछि टेक्स्ट लोगोमा क्लिक गरिदिनुहोस् र एड टेक्स्टमा क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि म एस नामको अक्षर ल्याउँदैछु र ल्याइसकेपछि यहाँ राख्छु र यहाँ तपाईँहरूले फन्ट चाहिँ चुज गर्नुपर्ने हुन्छ, कस्तो अक्षरमा लोगो बनाउन चाहनुहुन्छ त्यो छान्नुपर्ने हुन्छ र यहाँ कलर छान्नुपर्ने हुन्छ। यहाँ प्लसको चिन्हमा गएर तपाईँहरूले कलरहरू राख्न सक्नुहुन्छ जुन अघिको लोगोमा। र यहाँ गइसकेपछि म ग्यालरीमा जान्छु र ग्यालरीमा गइसकेपछि यहाँ एउटा रङ्गिन फोटोलाई चाहिँ त्यहाँबाट सिलेक्ट गर्छु। तपाईँले देख्न सक्नुहुन्छ म यो फोटोलाई छान्दैछु र यति भागलाई राख्दैछु र क्रप गरिदिनुहोस्। यति गरिसकेपछि अब यसलाई क्रप गरिदिनुहोस्। तपाईँले देख्न सक्नुहुन्छ यस आइसकेको छ र यसमा थोरै ब्ल्याकलाई बढाइदिनुहोस्, ब्ल्याक कलरलाई। र यति गरिसकेपछि फेरि ठिकमा क्लिक गरिदिनुहोस्, फेरि पनि ठिकमा क्लिक गरिदिनुहोस् र फेरि पनि एड टेक्स्टमा क्लिक गरिदिनुहोस् र यहाँ चाहिँ टी राख्नुहोस्। म चाहिँ किनकि टेक सुमन नामको लोगो बनाउँदैछु त्यसैले चाहिँ म यहाँ टी राख्दैछु र तपाईँले देख्न सक्नुहुन्छ मैले टीलाई चाहिँ सेट गरिसकेको छु, राखिसकेको छु। अब यहाँ फेरि ठिकमा क्लिक गर्छु र यहाँ प्लसको आइकनमा क्लिक गरेर एउटा रङ्गिन फोटोलाई फेरि पनि अघि जस्तै ल्याउँछु। ग्यालरीमा गएर यहाँबाट एउटा रङ्गिन फोटोलाई छान्छु र तपाईँले देख्न सक्नुहुन्छ मैले यसलाई छानिसकेको छु। अब यसलाई फेरि अघि जस्तै क्रप गर्छु र क्रप गरिसकेपछि यसलाई ठिक लगाइदिन्छु र थोरै ब्ल्याक कलर बढाइदिन्छु। तपाईँ पनि यसरी नै बढाउनुहोस् थोरै र यसरी थोरै कलर बढाइदिनुहोस्। यसमा चाहिँ अलि बढी नै कलर भएछ त्यसैले अलिक घटाउन लागिरहेको छु। र यति गरिसकेपछि फेरि ठिकमा क्लिक गर्नुहोस् र अब तपाईँहरूले तल चाहिँ अब आफ्नो नामहरू राख्नुपर्ने हुन्छ। म चाहिँ तल टेक सुमन राख्दैछु। यो चाहिँ अलिकति मिलेको रहेन रहेछ त्यसैले अलिकति मिलाउँदैछु। यसरी राम्ररी मिलाउनुहोस् र मिलाइसकेपछि अब फेरि पनि एड टेक्स्टमा क्लिक गरिदिन्छु र गरिसकेपछि यहाँ चाहिँ टेक्स्टलाई ल्याउँदैछु र टेक्स्टलाई ल्याइसकेपछि यसरी राखिदिनुहोस् र राखिसकेपछि यहाँ चाहिँ आफ्नो लोगोको फ्रन्ट फेरि पनि छान्नु पर्नेछ। यहाँ फ्रन्ट छान्नुहोस्। म यो फ्रन्टलाई चुज गर्दैछु, तपाईँहरू पनि यो फ्रन्टलाई युज गर्न सक्नुहुन्छ। यसरी राखिसकेपछि अब म यहाँ चाहिँ कलरमा चाहिँ मल्टी कलर प्लस चिन्हबाट ग्यालरीमा गएर ल्याउँदैछु। ग्यालरीमा तपाईँ पनि यसरी नै ग्यालरीमा जानुहोस् र गइसकेपछि यस्तै चिन्हहरू छान्नुहोस् र क्रप गरिदिनुहोस्। तपाईँले देख्न सक्नुहुन्छ यहाँ आइसकेको छ, अक्षरमा देख्न सक्नुहुन्छ रङ्गिन भइसकेको छ, अक्षर 4D अक्षर आइसकेको छ। अब तपाईँले फेरि पनि यहाँ चाहिँ अब अर्को टेक्स्ट लेख्नुपर्ने हुन्छ। म चाहिँ सुमन लेख्दैछु। तपाईँहरू अब लोगो कस्तो खालको बनाउँदै हुनुहुन्छ त्यही अनुसार चाहिँ टेक्स्ट राख्नुहोला, अक्षरहरू राख्नुहोला। र यहाँ तपाईँले छान्न सक्नुहुन्छ। म चाहिँ यस्तो राख्दैछु, यस्तो फ्रन्ट राख्दैछु।
र यसलाई ठिकमा क्लिक गरिदिनुहोस् र गरिसकेपछि फेरि अघि जस्तै ग्यालरीमा जानुहोस् र ग्यालरीमा जानुहोस् र ग्यालरीमा गइसकेपछि यहाँबाट फेरि पनि पिक्चरलाई क्लिक गर्नुहोस्, सिलेक्ट गर्नुहोस् एउटा पिक्चरलाई। तपाईँहरूले यो पिक्चर चाहिँ क्रोमबाट डाउनलोड गर्न सक्नुहुन्छ। म यो पिक्चरहरूको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा दिनेछु र एप्स लिङ्क पनि डिस्क्रिप्सन बक्समा दिनेछु। र यसरी राखिदिनुहोस् र यहाँबाट तपाईँले फिटनेस पनि गर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ तपाईँहरूले अहिलेको टेक्स्टमा कस्तो रङ हाल्न मन छ त्यस्तै रङहरू हाल्न सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चेन्ज हुँदैछ अक्षरहरू, यसरी चेन्ज हुँदैछ। र यसरी नै तपाईँहरूलाई मन परेको फिटनेस राख्नुहोस् र राखिसकेपछि ब्याकमा क्लिक गर्नुहोस् इन्टुमा, र म चाहिँ त्यही अघिकै फिटनेस राख्दैछु र यहाँ ठिकमा क्लिक गर्छु। र अब तपाईँहरूको लोगो मिलेको छ कि छैन एकपल्ट चेक गर्नुहोस्, राम्रो छ कि छैन हेर्नुहोस् र हेरिसकेपछि सेभमा क्लिक गर्नुहोस् र सेभमा क्लिक गरिसकेपछि डाउनलोड पिएनजीमा क्लिक गर्नुहोस् र 2500 2500 डाउनमा डाउनलोड गर्नुहोस् साइजमा। र यति गरिसकेपछि तपाईँले अब यहाँ थ्री लाइन्सको डट देख्न सक्नुहुन्छ सिरानमा, त्यहाँ क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि क्रिएट नाउमा क्लिक गर्नुहोस् र यहाँ लोगोमा आउनुहोस् र लोगोमा आइसकेपछि अब पिक्चरको अप्सनमा गई त्यहाँबाट एड पिक्चरमा ग्यालरीमा जानुहोस् र ग्यालरीमा गइसकेपछि अहिलेको तपाईँको लोगो तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ। अघि तपाईँले पिएनजीमा डाउनलोड गर्नुभएको लोगो यहाँ आइसकेको छ। यसरी राख्नुहोस्। तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, लोगो चाहिँ झक्कास भइसकेको छ। अब यहाँ ठिकमा क्लिक गर्नुहोस् र फेरि पनि ठिकमै क्लिक गर्नुहोस् र सेभ गर्नुहोस्। यो पनि पिएनजी र पिएनजीमा डाउनलोड गर्नुहोस् पहिला 2500 2500मै साइजमा र यो डाउनलोड भइसकेको छ साथीहरू। अब यहाँ डाउनलोड पिडिएफमा डाउनलोड गर्नुहोस् र डाउनलोड गरिसकेपछि अब ग्यालरीमा गएर हेर्नुहोस्। ग्यालरीमा तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, लोगो बनिसकेको छ। लोगो यस्तो बनिसकेको छ साथीहरू। तपाईँहरूले नि यसरी नै लोगो बनाउन सक्नुहुन्छ साथीहरू। यो चाहिँ पिएनजीमा आइसकेको छ साथीहरू। यसरी नै तपाईँहरूले चाहिँ आफ्नो युट्युब च्यानलको लागि लोगो बनाउन सक्नुहुन्छ। साथीहरू, आजको यस भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया विचार कमेन्ट बक्समा राखिदिनु होला र तपाईँले यो भिडियो हेरेर कस्तो लोगो बनाउनु भयो उक्त लोगो चाहिँ मलाई सेन्ड गरिदिनु होला र तपाईँहरूलाई लोगो बनाउन अप्ठ्यारो भएमा मलाई सम्पर्क गर्नुहोस्, म लोगो बनाइदिनेछु। र लास्टमा म के भन्न चाहन्छु भने तपाईँ यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला। यति भन्दै आजको भिडियोबाट बिदा हुन्छ। हस्त, धन्यवाद।